In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासको क्षेत्रमा भएका सबै गतिविधि समेटिने पूर्ण कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौँ विकास गतिविधिहरू, विकास घटनाक्रमहरू कहाँ कहाँ के भइरहेका छन् अनि त्यस्ता विकास क्रियाकलापहरूमा जनसहभागिता कस्तो रह्यो र जनअपेक्षा पूरा भए कि भएनन्, यी सबै पक्षलाई समेट्दै कार्यक्रम तयार पार्ने प्रयास गरिरहेका छौँ। डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौँ एक खोजमूलक रिपोर्ट।
सूचना तथा सञ्चार प्रविधिलाई नेपाली समाजमा प्रवर्धन गर्ने उद्देश्यले क्यान महासंघले वर्षेनी आयोजना गर्दै आएको क्यान इन्फोटेकको 22औं संस्करण शुक्रबारदेखि राजधानीको भृकुटी मण्डपमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले सुबिसीको मुख्य प्रायोजन र हुवावेको सहप्रायोजनमा क्यान इन्फोटेक आयोजना गरेको हो। क्यान इन्फोटेकको 22औं संस्करणको उद्घाटन गर्दै प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अब आधुनिक बनाउन आवश्यक भइसकेको र त्यसका लागि सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
हामी 21औं शताब्दी जहाँ विकासका धेरै सम्भावना छन् र ती सम्भावनाहरू अत्यन्त तीव्रताका साथ अगाडि बढिरहेका छन्। हामीले हाम्रो देशलाई अब आधुनिक देश बनाउनु छ। आधुनिक बनाउन मानव जातिले प्राप्त गरेका ज्ञानहरू, सिपहरूको प्रयोग गर्ने र ती ज्ञान र सिपको आधारमा समाजलाई उन्नत, विकसित, सहज, सुखी र व्यवस्थित बनाउने, यी सबै कुराहरूका निम्ति सूचना प्रविधिको क्षेत्र, सञ्चार प्रविधिको क्षेत्र असाधारण महत्त्व राख्ने क्षेत्र हो र यसको विकास, यसको प्रयोग मानव जातिले अहिलेसम्म प्राप्त गरेका अनुभवहरू र अत्यन्त तीव्र वेगका साथ प्राप्त गरिरहेका नयाँ नयाँ आविष्कारहरू र पक्षहरू, यिनीहरूको हामीले कति प्रयोग गर्न सक्छौँ, कति अपनाउन सक्छौँ र कति अगाडि बढाउन सक्छौँ, यसमा हाम्रो विकासको गति निर्भर गर्छ।
विश्वमा हासिल भएका नयाँ नयाँ ज्ञान सिपका आधारमा विकासलाई उन्नत र व्यवस्थित बनाउन सकिने बताउँदै त्यसको प्रयोगमा नै विकासको गति निर्भर हुने र मुलुक अब परम्परागत रूपमा अघि बढ्न नसक्ने बताउँदै उहाँले सरकारले सूचना प्रविधिलाई प्राथमिकतामा राखेर भरपूर प्रयोग गर्ने र अब विद्युतीय सरकारको अवधारणा अनुसार सरकारका सेवा प्रदान गरिनेमा जोड दिनुभयो।
आज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तीव्र विकासको परिवर्तनको लहर छ। अघि भन्नुभयो बङ्गलादेशले आफूलाई एउटा नयाँ ढङ्गले घोषणा गर्यो, हामीले ई गभर्नेन्स भन्ने कि अथवा हामीले चाहिँ के भन्छौँ, ई गभर्नेन्सवाला नेपाल भन्छौँ कि डिजिटल नेपाल भन्छौँ कि अथवा के भन्छौँ हामी, अथवा इन्फर्मेसन टेक्नोलोजी फ्रेन्डली देश भन्छौँ कि के भन्छौँ।
जे भए पनि अब त्यता नगइकन धरै छैन। हामीले ई गभर्नेन्सतिर जानुपर्छ, सबैतिर जानुपर्छ। हाम्रो उद्योग जहाँ छ त्यस्तै अवस्थामा राख्ने पक्षमा छैनौँ। हाम्रो व्यापार जस्तो छ त्यस्तै अवस्थामा राख्ने पक्षमा छैनौँ। हाम्रा बाटा जस्ता छन् त्यस्तै हुनुपर्छ भन्ने छैन।
सूचना सञ्चार प्रविधिको जनचेतना अभिवृद्धि गर्ने र विश्व मानचित्रमा जति पनि प्रविधि आएको छ त्यसलाई एउटै थलोबाट आम जनमानसलाई जानकारी दिन कार्यक्रमले ठूलो महत्त्व राख्ने कम्प्युटर एसोसिएसन नेपाल can महासंघका अध्यक्ष विनोद ढकालले बताउनुभयो।
एक्जिबिसन चाहिँ हामीले अब यो 22औं संस्करण हो। यो वास्तवमा सूचना सञ्चार प्रविधिको जनचेतना अभिवृद्धि गर्ने हो एउटा पाटो। अर्को पाटो भने चाहिँ यो विश्व मानचित्रमा जति पनि सूचना सञ्चार प्रविधिसँग रिलेटेड नयाँ प्रविधिहरू आएका छन् तिनीहरूको चाहिँ एउटै थलोमा आम पब्लिकले आएर हेरुन्, बुझुन्, जानुन्। अब कुनै त्यस्तो सूचना सञ्चार प्रविधिसँग रिलेटेड कुनै छ भनेदेखि त्यसलाई खरिद गर्नुपर्ने छ भने खरिद पनि गरून् भन्ने उद्देश्यका साथ चाहिँ हामीले can infotech वर्षेनी गर्ने गर्दछौँ। र सूचना सञ्चार प्रविधि युज नगरिकन कोही बस्न सक्ने अवस्था छ र? मलाई लाग्छ कोही पनि सक्दैन। तपाईँले सिम्पल इक्जाम्पल लिनुभयो भने तपाईँ मोबाइल छोडेर घरबाट आउनुभयो भनेदेखि तपाईँ मोबाइल लिन घर पहिला जानुहुन्छ अनि मात्र काम जतिसुकै बित्या भए पनि त्यो गर्नुहुन्छ। किनभने सूचना सञ्चार प्रविधि भने त्यति महत्त्व बोकेको भयो भनेपछि अब हेर्नुहोस्, अब तपाईँले हेर्नुहुन्छ भने अहिले पनि हेर्नुहुन्छ, अब आज भर्खर सुरु भएको छ, यत्रो आम पब्लिकहरू चाहिँ तपाईँको can infotech भनेर आउनु भएको छ। किन त भन्दा सूचना सञ्चार प्रविधिसँग अव्यस्त नरहेर कोही मान्छे पनि रहन सक्दैन। किनभने कुनै न कुनै क्षेत्रबाट सूचना सञ्चार प्रविधिको प्रयोग गरेर अवस्था छ। त्यो हिसाबले गर्दाखेरि यो कार्यक्रम बहुत महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ।
Can महासंघले आयोजना गरेको क्यान इन्फोटेकको 22औं संस्करण सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत व्यक्तिहरू, सफ्टवेयर उद्योगी र प्रयोगकर्ताहरूसँगै सञ्चार प्रविधिको क्षेत्रमा अध्ययनरत विद्यार्थी लगायतले अवलोकन गर्ने कम्प्युटर एसोसिएसन नेपालका अध्यक्ष विनोद ढकालले बताउनुभयो।
सूचना तथा सञ्चार प्रविधि सम्बन्धी जानकारी आम जनमानसमा हुनुपर्दछ भन्ने मूल नाराका साथ यस प्रदर्शनीको अवलोकनका लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा कार्यरत व्यक्तिहरू, सफ्टवेयर उद्योगीहरू, सफ्टवेयर प्रयोगकर्ताहरू, नीति निर्माताहरू, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत तथा यस क्षेत्रलाई माया गर्नुहुने नेपाल सरकारका विभिन्न निकायहरू, बैंक तथा वित्तीय संस्थाहरू, स्कुल कलेजहरू तथा अन्य निजी क्षेत्रमा कार्य गरिरहनुहुने जिज्ञासु व्यक्तिहरू तथा विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू समेतबाट प्रदर्शनीहरूको अवलोकन हुने हामीले अपेक्षा लिएका छौँ।
विगत 21 वर्षदेखि सूचना सञ्चार र प्रविधि क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले वर्षेनी आयोजना गर्दै आइरहेको यो प्रदर्शनीलाई नेपालकै सबैभन्दा ठूलो मेलाको रूपमा हेरिन्छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शन गर्दै यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणमा टेवा दिन यस्ता प्रदर्शनीले मद्दत पुर्याउने अपेक्षा राखिएको छ। Can इन्फोटेकको 22औं संस्करणमा 180 भन्दा बढी स्टल रहेको can महासंघले जनाएको छ। इन्फोटेकमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले विशेष छुट सहितको प्याकेज ल्याएका छन्। त्यस्तै इन्फोटेकमा सामान किन्दा हरेक कम्पनीले विशेष छुट तथा उपहारहरू प्रदान गरेका छन्।
हामीले पार्टिसिपेट गर्ने कारण के हो भने आजको नयाँ टेक्नोलोजी के छ हैन बजारमा, त्यो हामीले चाहिँ हाम्रो ग्राहकहरूलाई पस्किने हो हैन र टेक्नोलोजी सम्बन्धी जानकारी दिने हो। त्यही उद्देश्यले हामीले चाहिँ यहाँ सधैँ चाहिँ एभ्री इयर जस्तो हामी पार्टिसिपेट गरिरहेको छौँ। टेक्नोलोजी के छ, आज नयाँ कुरो के आयो भन्ने कुरो हेर्नको लागि हो र कोही ग्राहकले होइन म किन्न चाहन्छु भने डेफिनेटली अब हामीले केही सहुलियत दिनुपर्छ र हामी दिन्छौँ पनि। र यहाँ किन्दाखेरि बजारमा भन्दा चाहिँ केही नभए नि 15% जति प्राइसमा अफ हुन्छ, यहाँ 15% जति चाहिँ सहुलियत पाउनुहुन्छ ग्राहकले।
हाम्रो उद्देश्य त हामीसँग भएको प्रोडक्टलाई प्रमोट गर्नलाई हो, ब्रान्डिङ गर्नलाई, प्रमोसन गर्नलाई हामी क्यानमा आएको हो। भिजिटरलाई धेरै फाइदा हुन्छ। भिजिटरलाई अब हाम्रो प्रोडक्टको बारेमा हामीले बुझाउन सक्छौँ। यस अहिले क्यानको बेलामा हामीले धेरै स्किमहरू राखेका छौँ, त्यो कस्टमरलाई त्यो स्किमबाट धेरै नै फाइदा हुन्छ। लो कस्टमा चाहिँ उहाँहरूले क्वालिटीको सामान पाउनुहुन्छ।
प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा आयोजित सो मेला यही माघ 15 गतेदेखि 20 गतेसम्म चल्नेछ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्रै होइन, अब त हुनुपर्छ र राम्रो नै हुनुपर्छ भन्ने खबरदारी हो कार्यक्रम डेभलपमेन्ट फोरम। हाम्रो यो अभियान खबरदारीको अभियान।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ।
बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ। अब यो अर्को सामग्रीका साथ।
विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन ल्याइदिएको छ। विद्यार्थीलाई विज्ञान प्रविधिको क्षेत्रमा जानकारी दिन भक्तपुरको महाकाली स्थानमा रहेको गोल्डन गेट अङ्ग्रेजी माध्यमिक विद्यालय र लिबालीमा रहेको लिसा अङ्ग्रेजी माध्यमिक विद्यालयले विज्ञान प्रदर्शनीको आयोजना गरेको छ। इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थीले पछिल्लो समय प्रविधि र विकासमा के भइरहेको छ भनेर जानकारी लिएका थिए। त्यसका साथसाथै मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थीलाई डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयमा समेत जानकारी गराइएको थियो। यस्ता कार्यक्रमका माध्यमबाट विद्यार्थीहरूलाई विज्ञान शिक्षा सम्बन्धी थप रुचि बढ्ने गोल्डन गेट अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल सिंह लामा बताउनुहुन्छ।
एस्ट्रोनोमीलाई किताबको भरमा अथवा टिचरको एक्सप्लेनेसनको भरमा पढाइराखिएको अवस्थामा यो प्लानेटोरियमको डोम सो जुन मोबाइल उहाँहरूले ठाउँ ठाउँमा ल्याउँदै देखाउँदै गर्नुभएको छ, यसले चाहिँ बच्चाहरूलाई साइन्ससँग अलिकति बढी इन्टरफेस गर्न र अनुभव गर्नलाई सहयोग गर्ने हामीले देख्यौँ। अनि अब यसबाट चाहिँ साइन्सप्रति जुन बच्चाहरूको एउटा एक खालको त्रास र वितृष्णा छाउँदै आएको छ, त्यसलाई चाहिँ कम गर्नको लागि र साइन्सप्रतिको रुचि जगाउनको लागि यो कार्यक्रम चाहिँ एकदमै सहयोगी हुने हामीले विश्वास लिएका छौँ।
इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको विज्ञान प्रदर्शनीले विद्यार्थीलाई अझ फाइदा पुगेको लिसा अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रिन्सिपल शिव श्रेष्ठको भनाइ छ।
खासमा भन्ने हो भने यो अब बच्चाहरूको लागि अडियो भिजुअल प्रोग्राम पनि भयो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको यो प्लानेटोरियमको एउटा नयाँ कन्सेप्ट भएर नेपालको उसमा सिनेरियोमा त्यो भएकोले हामीले खास एजमासँग चाहिँ यो जोइन्टली काम गरेको। अनडाउटेडली हामीले के क्लियर छ भनेदेखि अब यस्तो खालको अडियो भिजुअल प्रोग्राम भएपछि उनीहरूले जे कुरो अब बुकमा पढेर सिकिरहेको हुन्छ नि, त्यसलाई अब धेरै नजिकबाट फिल गरेर सिक्न पाउने अवसर पाउँछ।
विद्यार्थी एवं अभिभावकहरूलाई समेत ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रमले विद्यार्थीहरूलाई अध्ययनमा थप रुचि बढ्ने अभिभावक निर्मला प्रजापति बताउनुहुन्छ।
अब यस्तो देखाएको चाहिँ राम्रै लाग्यो बच्चाहरूलाई होइन। अब उनीहरूले अब प्र्याक्टिकल अब किताबमा पढिरहेको हुन्छ, यत्तिकै थाहा हुँदैन। अब हामीले पनि टिभीमा हेर्छौँ, टिभीमा त अब दिन्छ नि होइन, तर अब यहाँ त हामीलाई अगाडि नै अब हाम्रो अगाडि नै मुन देखाएको जस्तो, स्टार देखाएको जस्तो अगाडि नै रियल देख्न पायो उनीहरूले। एकदमै खुसी लागेको छ मलाई होइन। रमाइलो छ, अब बच्चाले पनि अब रमाइलो मानेर हेरिरहेको छ आज। उनीहरूलाई चाहिँ अब पछि पछि पनि अरू अरू पनि होइन, केही केही त्यस्तो अब सब्जेक्टहरूको जस्तै अब अरू अरूको पनि देखाउनु पऱ्यो भने यसरी देखाने अलि राम्रै हुन्छ होला। उनीहरूले राम्रै चाहिँ अब सकारात्मक धेरै नै पोजिटिभली नै राम्रो हुन्छ नि, उनीहरूलाई पढ्नको लागि चाहिँ एकदम सहयोग मिल्छ।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञान प्रविधिको विषयमा जानकारी दिने उद्देश्यले विद्यालयहरूमा यस्ता कार्यक्रम आयोजना गरेको इजमा मिडिया एन्ड म्यानेजमेन्टका कार्यक्रम निर्देशक निरज अर्यालले बताउनुभयो।
अहिले हामीले चाहिँ यो कार्यक्रम जुन एस्ट्रोनोमी बेस्ड कार्यक्रम गरिरहेछौँ बच्चाहरूको प्र्याक्टिकल एक्सपोजरको लागि, हामीले धेरै ठाउँमा देख्यौँ कि बच्चाहरूलाई जहिले पनि किताबी नलेज धेरै हुने तर प्र्याक्टिकल नलेजहरूको जहिले पनि कमी भइराख्ने। तर हाम्रो यो प्रोग्रामले चाहिँ हाम्रै यस्तो खालको इक्विपमेन्ट लिएर आएको छौँ, डोम सेटअप गरेका छौँ यो प्राङ्गणमा र बच्चाहरूलाई चाहिँ डोमभित्र लगेर एउटा रियल स्काई कस्तो हुन्छ त्यसलाई 3D इन्भाइरोमेन्टमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ जुन नलेज उनीहरूलाई लिनको लागि एउटा टेक्नोलोजी चाहिन्छ त्यो टेक्नोलोजी उनीहरूको साथमा हामीले लिएर आएको छौँ। र यसमा हामीले विभिन्न प्लानेट्सहरूको बारेमा नलेज, सोलर सिस्टमको डिफ्रेन्ट प्लानेट्सहरूको बारेमा नलेजदेखि लिएर अरू डिफ्रेन्ट कुराहरू पनि राखेका छौँ, जस्तो नक्षत्रको बारेमा, डिफ्रेन्ट स्टार्सहरूको बारेमा, स्टार्सको बर्थ साइकल, डेथ साइकल, त्यो सबै कुराहरू चाहिँ हामीले यसमा इन्क्लुड गरेका छौँ। र एउटा रियल टाइम सफ्टवेयरबाट चाहिँ हामीले अहिले रियल टाइम स्काई पनि हामीले अहिले बच्चाहरूलाई ठ्याक्कै डोमभित्र जस्तो अहिले बाहिरको आकाश देखिएको छ त्यस्तै आकाश हामीले भित्र पनि देखाउन सक्छौँ बच्चाहरूलाई। त्यही अनुसार हामीले टाइमलाई चाहिँ मोडुलेट गरेर चेन्ज गरेर डिफ्रेन्ट टाइममा कस्तो खालको स्टारमा कस्तो खालको स्काईमा कस्तो खालको स्टार्सहरू देखिन्छ त्यो कुराहरू चाहिँ हामीले बच्चाहरूलाई चाहिँ हामीले यहाँबाट देखाउन चाहिँ सक्षम भएका छौँ।
विद्यालयले आयोजना गरेको विज्ञानको प्रदर्शनीबाट आफूहरूले थप नयाँ नयाँ कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
मैले सिकेँ कि हाम्रो सोलर सिस्टममा 8वटा प्लानेट छ। त्यसमा चाहिँ हामीले मार्समा पनि वाटर पाउँछ, हाम्रो अर्थमा मात्रै होइन। अनि जुपिटर चाहिँ सबभन्दा ठुलो प्लानेट हो अनि स्याटर्न चाहिँ सेकेन्ड बिगेस्ट प्लानेट हो।
राम्रो लाग्यो। त्यहाँ 8 प्लानेटहरू छ।
हामीले बुकमा भन्दा धेरै ज्ञान पाउँछौँ प्लानेटहरूको बारेमा भनेर हामी चाहिँ यहाँ आएको हौँ।
पहिला पहिला मैले बुकमा मात्र हेरिरहेको बेलामा मलाई आफै जान पाए जस्तो हुन्थ्यो। अहिले त्यो नजिकबाट देख्दा आफै गएको जस्तो हुन्छ।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्दछ। यसका लागि विज्ञान प्रदर्शनी पछिल्लो समय अझ फलदायी बन्दै गएको छ।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।